Hello, I am Mithun from Amity University, Kolkata. I am here to represent the Amity Education Group. We are having 10 university campuses in India, and Amity University, Kolkata, there are a lot of benefit for the Nepalese students. I will tell you what. Number one, the faculties who we have, all of them are highly experienced. All of them, they have done their PhD and all, right? Apart from that, we provide internship and placement for the Nepalese student in India and in other countries as well. Number three, we provide scholarship up to 100% for the Nepalese student. That is depending upon their merit is, right? If they are getting more than 80-90%, then we give 100% of free education to the Nepalese students. Apart from that, we have infrastructural benefits. Like as I told you, we are having 10 university campuses, so they can shift to any of the campuses where they want. Thank you.
See, we are actually from Bangalore. We have come all the way to Biratnagar. What we can provide for the student is the good infrastructure and the good faculties. The main advantage with our college is that we have such a huge campus, which is around 100 acres, and we have 12 institutes in a single campus, which starts from MBBS or which starts from your PU education, the plus 2 education, to MBBS, BDS, engineering, polytechnic, all the courses we have, and it is well reputed, and we have already completed with 16 years of service into education sector. And we have a plenty students who are coming from Biratnagar, Nepal to our institute. We have more than 600 students in our campus. That is the main advantage what you get, because we have a separate hostel for international students too. That is a benefit what we can provide for the students.
2012मा इन्डियाको हिमाचल प्रदेशको स्टेट क्यापिटल सिमला, जुन चाहिँ क्विन अफ हिल्स पनि भन्छौँ हामी, सिमलामा अवस्थित रहेर एपी गोयल च्यारिटेबल ट्रस्ट मार्फत फाउन्डेड युनिभर्सिटी सिमला युनिभर्सिटी आजको दिनमा नेपाल, इन्डियाको लिडिङ युनिभर्सिटीमध्ये पर्छ। नेपालबाट पनि धेरै स्टुडेन्ट जाने युनिभर्सिटीमध्ये पर्ने सिमला युनिभर्सिटी जोग्राफिकल्ली, क्लाइमेटिकल्ली र इन्भाइरोमेन्ट वाइज पनि नेप्लिज स्टुडेन्टको लागि एउटा बेस्ट सुइटेड प्लेस भन्न सक्छ। विभिन्न आठवटा प्रोग्राम्सहरू जस्तो engineering, sciences, management, hospitality, law, journalism, architecture र फेसन डिजाइन, डिफ्रेन्ट आठ स्कुलबाट चाहिँ आफ्नो प्रोग्राम्सहरू चाहिँ कन्डक्ट गर्दै आइरहेको छ युनिभर्सिटीले। केपिएमजी, एउटा अमेरिकन रेटिङ एजेन्सी, केपिएमजीको रेटिङ अनुसार चाहिँ सिमला युनिभर्सिटी भनेको एसियाज फास्टेस्ट ग्रोइङ युनिभर्सिटीमध्ये टप 50भित्र पर्न सफल युनिभर्सिटी हो, जुन लिस्टभित्र टप 50मा इन्डियाका सिमला युनिभर्सिटी मात्रै पर्छ। त्यो भन्नाले क्वालिटी वाइज, उहाँ युनिभर्सिटीले दिने डेलिभरी वाइज, कुनै यो कमर्सियल अर्गनाइजेसन नभएर एउटा च्यारिटेबल अर्गनाइजेसन हो। स्टुडेन्टले गएर एक्सपेक्टेसन अनुसार त्यहाँ गएर पाउने जुन डेलिभरी हुन्छ, त्यो हिसाबले सिमला युनिभर्सिटी नेप्लिज स्टुडेन्टको लागि हिजोको दिनमा पनि र आजको दिनमा पनि सिन्स इट्स इस्टाब्लिसमेन्ट एउटा बेस्ट डेस्टिनेसन बन्दै आइरहेछ।
यो एजुकेसन फेयर चाहिँ इन्डिया एजुकेसन फेयर हो र यसको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि अब भारतमा धेरै शैक्षिक संस्थाहरू छ, नेपाली विद्यार्थीहरू त्यहाँ पढ्न जान्छ र कति बेला कस्तो हुन्छ भनेदेखि नेपाली विद्यार्थीले त्यो सामान्य है इन्फर्मेसन लिएर त्यहाँ जाँदाखेरि चाहिँ कति बेला उहाँ ठगिनु सक्छ होइन। र आज यो हामीले नमस्कार होटलमा भारतमा भएको प्रमुख होइन विश्वविद्यालय लिएर आएको छौँ र अब हाम्रो विराटनगरको विद्यार्थीहरूले होइन भारतमा घुम्न नगएर यहीँनिर घुमेर भारतको उत्कृष्ट विद्यालयको बारेमा जानकारी पाउन एउटा यो सजिक एउटा के भनौँ अवसर हो यो। अब यसमा अब विद्यार्थी र अभिभावकले सोचाइ हो। यो एजुकेसन फेयर भनेको इन्फर्मेसन सेन्टर हो। यहाँ आएर तपाईँले आफ्नो भविष्यको छलफल नगरेर भविष्यको छलफल गर्ने निर्णयमा तपाईँलाई यो सहभागिता बनाउने कुरो हो। र तपाईँ आज यो एजुकेसनमा फेयरमा आएर अब 30 भन्दा बढी यहाँ युनिभर्सिटीहरू छ, उहाँको विषयमा जानकारी पाउँदाखेरि तपाईँलाई इन्फर्मेसन बढ्छ र अब तपाईँले कुनै न कुनै दिन त डिसिसन लिनै पर्ने हो कि कुन कलेजमा जाने र कुन किसिमको तपाईँले शिक्षा अर्जन गर्ने हो। र त्यस विषयमा अब तपाईँले पहिल्यैदेखि राम्रो प्रकारको जानकारी र सटिक मान्छेसँग परामर्श लिएको छ भनेदेखि तपाईँको भविष्यमा जो निर्णय हुन्छ, अब करियर डिसिसन एकदमै इम्पोर्टेन्ट हो र तपाईँलाई धेरै सहयोग हुन्छ। र अब यसमा तपाईँ आफै कन्फ्युज हुने भन्ने कुरोमा जो तपाईँले भन्नुभयो नि, त्यसमा लाग्यो भने के हुन्छ भनेदेखि तपाईँमा कन्फ्युजन अझै धेरै बढेर जान्छ। किन तपाईँको इन्फर्मेसन, मान्छेमा कन्फ्युजन कसरी आउँछ भनेदेखि इन्फर्मेसन कमीले गर्दाखेरि। र त्यो इन्फर्मेसन सेन्टर हो। मेरो विषयमा, मेरो विचारमा यो इन्फर्मेसन लिएको त राम्रो कुरो हो। अब यसमा के छ भनेदेखि अब अहिले अब तपाईँले भनेको कुरामा कुरा गर्नु भने त आज चाइनाबाट सबैभन्दा बेसी अमेरिकामा विद्यार्थी जान्छ, 1 लाखभन्दा बढी। भारतबाट सबैभन्दा बेसी अमेरिकामा जान्छ, 1 लाखभन्दा बढी। त्योभन्दा त्यसमा भारतमा शैक्षिक संस्थाहरू राम्रो छैन भन्नु त कुरो आएन नि त। कुरो यहाँ के आयो भनेदेखि आज स्टुडेन्टलाई एक्सपोजर्स कुनै नौलो जग्गामा गएर नौलो परिवेशमा र अझै राम्रो जग्गामा गएर पढ्दाखेरि त अब नानीको भविष्य, स्टुडेन्टको भविष्य राम्रो हुन्छ भनेदेखि त अब हामीले नेपालको एजुकेसन सिस्टम नराम्रो छ भन्ने कुरो त आउँदै आएन यसमा। अब विशेष मैले अब भन्नुपर्दाखेरि अब यहाँनिर विराटनगरमा भएको नानीहरूलाई कसै प्यारेन्ट्सले डिसाइड गरेको छ अरे म भारतमा पढाउँछु भनेर है, तर भारतमा अब 40,000 भन्दा पनि बेसी कलेजहरू छन्। अब त्यसको अफिलिएसन सिस्टम अलग्गै छ र अब उहाँ भारतभरि घुमेर कलेजको विषयमा चर्चा गर्नभन्दा त आज विराटनगरको नमस्कार होटलमा आएर 30 जना बढी कलेजका डाइरेक्ट मान्छेसँग इन्फर्मेसन लिँदाखेरि के हुन्छ भने इन्फर्मेसन पाइन्छ। र अहिले त हामी यस्तो युगमा छौँ, त्यो इन्फर्मेसनलाई फेरि करेक्सन पनि गर्न सक्छौँ नि त, होइन त? अघि तपाईँले भन्नुभएको हामीलाई विवादित हुन्छ, स्टुडेन्ट अझै अन्यलमा हुन्छ भन्ने कुरा आएन। इन्फर्मेसनलाई अझै सटिक बनाउनलाई तपाईँ घरमा गएर फेरि तपाईँले आफ्नो वेबसाइटमा आज जुन जानकारी पाउनुभयो त्यसको विषयमा अझै सटिक रहेनछ भने त्यसले कम्पेरिजन गर्दा तपाईँको डिसिसन त अझै राम्रो कुरो हुन जान्छ नि त, होइन?
धन्यवाद सर।
हवस्, धन्यवाद।